सम्पूर्णमा नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। आज भने पूर्ण खोप कार्यक्रम अन्तर्गत भेटनरी अस्पताल पर्वत तथा पशु सेवा कार्यालय पर्वतद्वारा सञ्चालित पूर्ण खोप कार्यक्रम मोदी गाउँपालिकामा सञ्चालन हुँदैछ। यसको लागि म पनि मोदी गाउँपालिका 7 राम्जा देउरालीतिर जाँदैछु।
हिँड्दैछु गाइस, गाडी बाइक यस्तै छ।
यता तिलारतर्फबाट म फर्स्ट टाइम यो बाटो हिँड्दैछु।
राम्जा देउराली जाँदैछु ट्याक्क यस्तो छ है।
अब म्याप हेर्दै भए पनि म राम्जा देउराली पुग्नेछु।
यो तिलार भयो,
म पहिलो पटक राम्जा देउराली जाँदैछु।
तिलार गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
मोदी गाउँपालिका 7 राम्जा देउराली ठाँटी।
यस्तो रमाइलो छ है, फर्स्ट टाइम आएको
म यसरी हिँड्दैछु बाटोमा, यस्तो छ ट्याक्क।
देख्न सक्नुहुन्छ, यस्तै छ है।
अब बाटो चाहिँ म फर्स्ट टाइम भएकाले म्याप हेर्दै हेर्दै म त्यहाँ पुग्नेछु।
मस्त म्याप हेर्दै हिँड्दै यस्तै
गाडीको सुविधा बिहान र बेलुका मात्रै भएकाले म अहिले पैदल रूपमै नै हिँडिरहेको छु।
सडक
देख्न सक्नुहुनेछ, यस्तो छ। यहाँ लोकेसनहरू देखाइरहेको छ, यसरी देख्न सक्नुहुनेछ।
म्यापमा यस्तो देखाइरह, चित्रे उता माथि रहेछ,
यो हेर्दै म्यापहरू हेर्दै म राम्जा ठाँटी पुग्नेछु।
राउतमाटा राम्जा यता।
यसरी यो तिलारतिर भइहाल्यो। यो बाटो भने कच्ची नै रहेको छ, यस्तै छ। अलि माथि पिच छ भन्ने सुनेको छु। यस्तै यो बाटो म्याप हेर्दै हेर्दै घुम्दै डाँडापाखा हेर्दै म चाहिँ राम्जा देउराली पुग्नेछु। भिडियो कस्तो हुन्छ हेर्नुहोला। बाटा बाटा यो मन्दिरहरू, मठ मन्दिरहरू पनि रहेका छन्। यिनीहरूको अवलोकन गर्दै म राम्जा देउरालीतर्फ लाग्दैछु। डाँडापाखा, हरियाली, वनपाखाहरू हेर्दै यसरी यो एउटा अवसर पनि हो। भ्याक्सिनेसनको प्रोग्राममा म पनि यसरी डाँडापाखा गाउँघरहरू घुम्न पाएको छु। यसको लागि भेटनरी अस्पताल पर्वतलाई धेरै धेरै धन्यवाद। यसरी हिमालका दृश्यहरू डाँडापाखा हेर्दै हिँड्दै रहेको छु। फर्स्ट टाइम आएको छु यो बाटो। यसरी बिना फोकट हिँड्नु पर्दैन, केही काम विशेषले हिँड्नु पर्दा यसरी यो हाम्रो भ्याक्सिनेसन प्रोग्राम पनि एउटा रमाइलो पक्ष हो। यसबाट विभिन्न ठाउँहरू देखिन्छ। पर्वत जिल्लै भए पनि विभिन्न ठाउँहरू छन्, त्यसको अवलोकन गर्न पाइन्छ। यसरी यहाँबाट 5 किलोमिटर देखाइरहेको छ माथि ठाँटी। यो म्याप हेर्दै बाटोको लोकेसन कहाँ कहाँ कता गइन्छ भन्ने एरोहरू पनि राखिएको छ, त्यही अनुसार म चाहिँ अघि बढ्दैछु। डाँडापाखा हेर्दै विभिन्न ठाउँहरूको दृश्य देखाउँदै म हिँडिरहेको छु। भिडियो कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिनुहोला। यसरी म चाहिँ ठुली बेडी भन्ने यो ठाँटी, राम्जा ठाँटी तलपट्टि वडा नम्बर 7 भित्रै पर्ने ठुली पोखरी भन्ने ठाउँमा आएको छु। यसरी राम्रा घरहरू, मठ मन्दिरहरू बनाइएको छ। बाटो पनि सर्रै पिच भइसकेको छ। यसरी म उता पशुपति मावि पनि यहाँबाट देखिसकेको छु। अब हाम्रो पारी आर्थरबाट देखिने डाँडो देखाउन गइरहेको छु। यता म फर्स्ट टाइम आएको हुँ यता तिलारतिरबाट। यस्तो छ गाउँघरहरू, पानी बत्ती बाटोको सुविधा छ। घरहरू पनि यस बाक्लै बस्ती देखिरहेको छु। बस्ती मान्छे कति छन् भन्ने त मलाई एकिङ तथ्याङ्क त थाहा छैन, तैपनि सेवा सुविधाको हिसाबले जस कुस्म पोखरा नजिकै छ। त्यसको लागि पनि यहाँ त्यति धेरै बसाइसराई छैन होला भन्ने आशा गरेको छु। यो पशुपति मावि, यो राम्जा देउरालीको यस्तो डाँडापाखा हिमालहरू देखिने यस्तो रमणीय ठाउँ रहेको छ। अब यता वडा कार्यालय पनि देखाउन गइरहेको छु। हाम्रो मोदी गाउँपालिका 7 को वडा कार्यालय राम्जा देउराली यस्तो बनिसकेको छ बिल्डिङ। हेर्नुहोस्, अब हाम्रो भ्याक्सिनेसन कार्यक्रम पनि सुरु भइसकेको छ। हामी विभिन्न ठाउँमा गएर कृषकको पशुपालनको गोठभित्रै गएर भ्याक्सिनेसन प्रोग्राम गर्दैछौँ।
जिम्मेरी होइन ठाउँलाई।
हामीले 3टा भ्याक्सिन छ, विशेष गरी गाई भैँसीलाई खोरेत एफएमडी छ भने भेडा बाख्रालाई पिपिआर र कुकुरहरूलाई रेबिजको भ्याक्सिन लगाइनेछ। यसरी किसानको घरभित्रै गोठमा गएर भ्याक्सिनेसन लगाइनेछ। यस्तो सेवा सुविधा राज्यको लगानी छ यसमा पनि केही। यसको लागि सबैजना सजग भइदिनु होला, आफ्नो पशु चौपायालाई खोप लगाइदिनु होला। यसरी डब्बा बोकेर ट्याक्क हिँडिरहेको छु। यस्तो छ काम चाहिँ बेला मौका गर्नै पर्यो।
यो घुम्ने पनि हो, काम पनि हो, यस्तै छ। बेला मौकामा घुम्न पनि पर्यो। आज म राम्जा ठाँटी, यता गोतामेथर, राँपु लगायत विभिन्न ठाउँहरूमा हाम्रो 4-5 दिनको घुमघाम हुनेछ। यस्तो छ कुवा, पहिला पानी खाने कुवाहरू यस्तो छ। अहिले त घर घरै धारा छन्। यस्तो छ अहिले। हेर्नुहोस्, वनपाखाहरू यस्तो रहेको छ, हजुर देख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। यस्तो छ ट्याक्क। हामी चाहिँ डब्बा बोक्ने, हिँड्ने, डुल्ने, घुम्ने यस्तै छ हाम्रो काम। ट्याक्क यस्तै छ, घुमघाम चलिरहेको छ। भिडियो कस्तो लागिरहेको छ देखाइरहेको छु। विभिन्न ठाउँका भिडियोहरू मनपर्छ भने यसो लाइक कमेन्ट गर्नुहोला, नत्र ठिकै छ।
थोरैमा बलुवा चोरेर लान्छु।
हेर्नु यस्तो छ। यो राँपु जाने बाटो यस्तो छ। यता आर्थर जोड्ने बाटो यो पनि बन्दैछ।
पाइन्छ कि केही नहुने, दिइहाल्छ नि सिमेन्ट बालु।
यता ढलान भइसकेको छ, उता काम हुँदैछ। यस्तो छ। यो आर्थर स्याङ्जा जोड्ने सडक खण्ड अन्तर्गत पर्दछ यो। हेर्नु यस्तो छ। हामी राँपुतर्फ जाँदैछौँ। ट्याक्क बाटोको अवस्था यस्तो छ है। पहिला पोखराबाट राँपुसम्म बस आउँथ्यो भने अहिले चाहिँ यताबाट कुस्मतिर जीपहरू जाँदो रहेछन्। यस्तो छ है हाम्रो राँपुको गाउँ।
के
यस्तो छ। घरहरू धेरै जसो खाली नै देखेँ मैले।
गाउँ
यस्तो छ डाँडा पाखा, उता पारी पञ्चासे, पञ्चासे मुनि आर्थर। हेर्नुहोस् हाम्रो गाउँघर पनि देखिएको छ। हेर्नुहोस् यस्तो छ है। हेर्नु यो आर्थरको पाखो भइहाल्यो। यसरी जुम गरिरहेको छु। मोबाइलको क्यामेरा गतिलो नभएकाले क्लियर चाहिँ देखाउन सकिनँ, तैपनि यो पुरै आर्थरतिरको भेग हो। यस्तै छ है। हाम्रो घुमघाम चलिरहेको छ। यो पञ्चासे माथि हेर्नुहोस् यस्तो छ दृश्य।
धेरै पढ्ने है।
यस्तै छ वन पाखा, भिरालो जमिन, उकालो ओह्रालो, डब्बा बोक्ने हिँड्ने काम यस्तै चलिरहेको छ। ल हेर्नु यस्तो छ, पुरै घना जङ्गल छ। यस्तो बाटो पनि अप्ठ्यारो, खोज र डाँडा पाखा यस्तै छ। गाउँघर पहाडी एरिया यस्तै हो। ट्याक्क हामी यता गोतामे थरतिर जाँदैछौँ। ट्याक्क यस्तो छ है। विभिन्न क्लिपहरू लिइरहेको छु, कस्तो लागिरहेको छ यसो मनपर्छ भने लाइक कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् यो पनि माथि आर्थर भयो, यता कारबारीतिर देखिने फाँट हो त्यो। ल हेर्नुहोस् यस्तै छ, पारी खौलातिर भयो। यस्तो छ, मनमय दृश्य देखिन्छ प्रत्यक्ष हेर्दा। मोबाइलमा चाहिँ त्यति राम्रो चाहिँ निकाल्न सकिएन। घुम्दै गर्दा एउटा यहाँ स्कुल भेटाएको छु, पुरै जङ्गलले ढाकेको रत्नज्योति प्राथमिक विद्यालय राम्जा 5। पहिला साबिकको गाविस हुँदाखेरि 5 नम्बर वडामा पर्ने यो राम्जा देउरालीको स्कुल पुरै जङ्गलले ढाकिसकेको छ। यस्तो छ हालत। ल हेर्नुहोस्, पहिला यहाँ कति विद्यार्थी थिए होला, यहाँ कति विद्यार्थीले अध्ययन गर्नुभयो होला, अहिले हालत यस्तो छ है। देख्न सक्नुहुन्छ पुरै जङ्गलले ढाकेको छ अहिले। ल हेर्नुहोस् यस्तो छ हालत। अधिकांश विद्यालय यस्तै भइरहेको छ अहिले गाउँघरतिरको पुरै बसाइसराई। ल हेर्नु यो पारीको ठुली पोखरी रोटेतिरको भाग देखिन्छ यसरी। यो हेर्नुहोस् यसरी देखाइरहेको छु। हाम्रो पहाडी एरियातिर डाँडा पाखा हिमाल हेर्दै घुम्दै हिँड्दै गर्न पाइने यस्तो रमाइलो छ। यो तलको यो पकुवाको फाँट हो, यो तल देख्न सक्नुहुन्छ प्रत्यक्षले हेर्नुहोस् यस्तो छ। कामै यस्तै छ, डुल्ने घुम्ने यस्तै छ। कृषकको सेवामा लागि छ, 2-4 दिन भए पनि यस्तै छ। यस्तै गर्ने हिँड्ने डुल्ने। ल हेर्नुहोस्, यो चाहिँ ठुलो पोखरी, यो मनोकामना मन्दिर भएको यो राम्जा देउराली ठाँटी नजिकै रहेको यस्तो छ है। ल हेर्नु डाँडा पाखा, ल हेर्नुहोस् यस्तै छ हालत हाम्रो घुमघाम। वन जङ्गल डाँडा पाखा घुम्ने हेर्ने बस्ने डुल्ने यस्तै काम भइरहेको छ। ल हेर्नु यो मौकाले हो यस्तो घुम्न पाइने नि, यस्तै चलिरह, डब्बा बोक्ने हिँड्ने, भ्याक्सिनेसन कार्यक्रम गाउँघरतिर डुल्ने। ल हेर्नुहोस् यस्तो छ है। यो चाहिँ राम्जा ठाँटी भयो। अब चाहिँ म यहाँबाट फर्किँदैछु। अब हाम्रो काम भ्याइसक्यो। अब 3-4 दिनको बसाइपछि म चाहिँ पोखरातर्फ जाँदैछु। यसरी दिउँसो गाडी पाइँदैन, त्यसपछि पैदल भए पनि म डिम्बुवासम्म हिँड्दै जान्छु र त्यसपछि चाहिँ बसमा चढेर म पोखरातिर लाग्छु। ल हेर्नुहोस्, बाई बाई है। राम्जा ठाँटीलाई बाई बाई गर्दै ओह्रालो लाग्यो यसरी।
ल हेर्नुहोस्, यस्तो घना जङ्गलमा म पुगिरहेको छु।
ल हेर्नुहोस् वन जङ्गल बाटो, यसरी वनको बिचबाट बाटो छ है, सर्टकट बाटो भनेर म यही बाटो दुक्रिरहेको छु। यस्तै छ मेरो 3-4 दिनको बसाइ, रमाइलो भयो।
यस्तो छ, खराब छ।
यस्तो छ है। यो तिलारतिरको भाग पऱ्यो यो। ल हेर्नुहोस् यो डिम्बुवा पातीचौर यस्तो छ। ल हेर्नुहोस् डिम्बुवा बजार हो, माथि डाँडाबाट खिचिएको। ल हेर्नुहोस् यसरी हिँडिरहेको छु। यसरी चढेर गाडीमा चढेर किन म पोखरा आइपुग्न लागिसकेको छु। हेम्जा रोड हो यो। भिडियो कस्तो लागिरह्यो, यदि मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। मैले विभिन्न ठाउँ भिडियोहरू देखाइरहेँ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि पुनः अर्को भिडियोमा भेट गर्ने नै छौँ भन्ने बाचाका साथ फेरि नयाँ भिडियोमा प्रस्तुत गर्नेछु। फेरि म कुनै ठाउँमा कुनै एरिया कुनै ठाउँको परिवेश देखाउनेछु भन्दै हस्त धन्यवाद। आजलाई यति नै।